पितृदेवाय नमः। आषाढ कृष्ण पक्षको अमावास्याको पावन दिन यानि मङ्गलबारको पावन दिनमा पर्न गइरहेको छ र यो अद्भुत करिब 3 वर्षको अन्तरालमा मङ्गलबारको दिनमा आषाढको महिनामा मङ्गलबारको प्रवेश यानि औँसीको दिनमा प्राप्ति भएको छ र यस दिनमा गरिएका यी चारवटा कर्मले हाम्रो जुन जन्मपत्रिकामा विविध प्रकारका पितृश्रापित दोषहरू जस्तै कालसर्प दोषहरू भयो, पितृश्रापित दोषहरू भयो, यस्ता प्रकारका दोषहरू छन् भने निवारण गर्नको लागि यो उत्कृष्ट दिन रहेका छन्। र यो दिनमा के कस्ता यी चारवटा कर्म गर्नाले हाम्रो घरमा, परिवारमा र हाम्रो सन्ततिहरूमा पितृसत्ता यानि पितृको आशीर्वाद सदैव बनिरहने गर्दछ त। यो सम्पूर्ण विषयवस्तुहरू र यो दिनमा नबोलेर गर्नुपर्ने विविध कर्महरू पनि रहेका छन् र भौमवती अमावास्याको दिन पनि परेको छ अथवा मङ्गलबारको दिन औँसी परेको छ। यसलाई भौमवती अमावास्या भनेर पनि ज्योतिषशास्त्रमा यसको वर्णन गरेको हामीले प्राप्ति गर्ने गर्दछौँ। त यो दिनमा के कस्ता कर्महरू गर्ने यो सम्पूर्ण विषयवस्तुहरू भने यही प्रस्तुतिमा म तपाईँलाई जानकारी गराउँदै जानेछु मित्र अनि महानुभावहरू। जुनसुकै होस् औँसीको दिनमा पितृकर्मको लागि सबैभन्दा उत्कृष्ट दिन भनेर भनिएको छ र यो दिनमा गरिएको दान पुण्य पितृको कर्म सबैभन्दा जीवनहरूमा उत्कृष्ट फलदायक रहन्छ भनेर पनि भनिएको छ। र तपाईँका पितृहरूका कुनै पनि तिथिहरू ज्ञात छैनन् भने अथवा छुटेका कुनै तिथि यदि छुटेका छन् भने पनि निर्धक्कको साथमा तपाईँले औँसीमा श्रद्धा आदि कार्यहरू तपाईँले गर्न सक्नुहुन्छ मित्र अनि महानुभावहरू। र यो पावन अमावास्या कहिले परेको छ सबैभन्दा अगाडि म तिथिमितिबाट अगाडि बढाउँदैछु। जुन विक्रम सम्वत 2083 सालको असारको 30 गते मङ्गलबारको पावन दिनमा औँसी तिथि पर्न गएका छन्, जुन 26 घडी 34 पला यानि दिनको 3 बजेर 56 मिनटसम्म रहनेछन्। यो दिनमा पुनर्वसु नक्षत्र रहेको छ, जुन 51 घडी 59 पला यानि मध्यरात्रिको 1 बजेर 6 मिनटसम्म रहनेछन्। यो दिनमा व्याघात नाम गरेको करण रहेको छ 21 घडी 30 पला भने यो दिनमा करण रहेका छन् किंस्तुग्न नाम गरेका करण रहेका छन्, जुन 53 घडी 42 पला रहनेछन् भने यो सूर्य र चन्द्रमाको संयोगको अन्तरबाट बनेको योग रहेको छ, जसलाई योगाको नामले चिनिन्छ, जस स्थिर नाम गरेका योगा रहेका छन्। यो दिन हाम्रो दिनमान रहेको छ 34 घडी 14 पला भने हाम्रो रात्रिमान रहेको छ 25 घडी 46 पला हाम्रो रात्रिमान रहेको छ र पञ्चाङ्गकालीन सूर्योदय रहनेछ बिहान 5 बजेर 18 मिनटमा रहने, सूर्यास्त रहनेछ बेलुका 7 बजे। र तदनुसार 14 जुलाई 2026 को यो पावन दिनमा हामीलाई यो भौमवती अमावास्या प्राप्ति भएको छ, जुन दिनमा पितृको श्राद्ध गर्नको लागि दर्श श्राद्ध गर्ने, हलो बार्ने र दान पुण्य आदि कर्म गर्ने पावन दिन पनि पर्न गइरहेको छ। र निसी बार्नेहरूले भने अघिल्लो दिन यानि 29 गते निसी बार्नुहोला भने पितृकर्म गर्ने व्यक्तिहरूले भने 30 गतेको दिनमा अनिवार्य रूपमा गर्नुपर्ने हुने गर्दछ र औँसी रहेको छ मित्र अनि महानुभावहरू। यो त रहेको थियो सामान्य पञ्चाङ्गको जानकारी। र अब के कस्ता कर्महरू गर्नुपर्दछ भन्ने कुरा पनि विशेष गरेर जानकारी गराउँ। र त्योभन्दा पूर्व जुन करिब यो समय भनेको उही दोहोरिनको लागि र मङ्गलबार पर्नको लागि करिब 3 वर्षदेखि 7 वर्षको समय लाग्ने गर्दछ। जुन हामीलाई 2079 सालमा पनि जुन असाढ कृष्ण पक्षको अमावास्या तिथि मङ्गलबारको दिनमा हामीलाई प्राप्ति भएको थियो भने विक्रम सम्वत 2083 साल असाढ कृष्ण पक्षको अमावास्या तिथि पनि हामीलाई मङ्गलबारको दिनमा प्राप्ति भएको छ। यो करिब 3 वर्षको अन्तरमा आएको यो जसरी हामीले पुरुषोत्तम मास भनेर भन्छौँ त्यस्तै गरेर यो पनि एउटा पावन करिब 3 वर्षमा पनि एकपटक प्राप्ति भएको छ। त्यसै कारणले गर्दा यो भनेको अलिकति पुण्य आदि कार्य गर्नको लागि, पितृकर्म गर्नको लागि पनि अत्यन्त लाभदायी अनि उत्कृष्ट समय पनि विशेष गरेर रहेको छ। र अब भनिएको छ अमाहिम्मी भवेत् बारो यदि भूमि सुतस्य वै जाह्नवी स्नान मात्रेण गोसहस्र फलम लभेत भनेर पनि हाम्रो बृहत ज्योतिषसारमा पनि यसको वर्णन गरेको हामीले पाउने गर्दछौँ। र यसमा भनिएको अमावास्या तिथि यदि भूमि सुतस्य अथवा भूमिका पुत्र यानि मङ्गलबारमा यदि पर्दछ भने त्यो दिन जाह्नवी स्नान मात्रेण अथवा यो दिनमा गङ्गा जलले स्नान, गङ्गामा गएर स्नान गर्नाले पनि गोसहस्र फलम लभेत अथवा हजारौँ गाई दान गरेको सोस्र फल हाम्रो जीवनहरूमा प्राप्ति हुन्छ भनेर बृहत ज्योतिषसारमा पनि यसको वर्णन गरेको पाउने गर्दछौँ। र त्यसैले यो दिनमा भने नबोलेर अवश्यमेव स्नान गर्नु, अरू सकिए पनि नसकिए पनि स्नान भने अनिवार्य रूपमा गर्नुपर्ने हुने गर्दछ। र दोस्रो नम्बरमा रहेको छ र तपाईँमाथि यदि पितृको आशीर्वाद बनिरहेको छैन, पितृदोषहरू जो बनेको छ अथवा कुनै गुरुजीले भन्नुभएको थियो शनि ग्रह पनि कमजोर रहेको छ भन्ने कुरा यदि गर्नुहुन्छ भने यदि तपाईँले स्नान गर्नुभन्दा पूर्व कालो तिल लगेर आफ्नो शिरमा राखेर र त्यही शिरद्वारा नै डुबुल्की लगाएर यदि गङ्गा जलमा तिल प्रवाहित गरिदिनु भयो भने पनि केही पितृको कारणले गर्दा बन्न नसकेका कामहरू छन् र पितृश्रापित केही दोषहरू छन् भने ती दोषहरू निवारण भएर जान्छन् र शनि ग्रहको विशेष कृपा हाम्रो जीवनहरूमा प्राप्ति हुन्छ भनेर पनि बताइएको छ। र अब अर्को त्यस्तै अर्को नम्बरमा रहेको छ यो दिनमा पिपलको परिक्रमा। पिपलमा जल चढाउनाले पनि पितृदेव खुसी रहने गर्दछन् र पिपलमा भने पिप्पलाद ऋषिको पनि निवास पनि रहने गर्दछ। र त्यसै कारणले गर्दा आफ्ना पितृहरूको यदि सद्गति चाहने यदि हुनुहुन्छ र पितृश्रापित दोषहरू पितृ अथवा पितर दोषहरू पनि यदि तपाईँमाथि बनिरहेको छ भने यो पावन दिनलाई तपाईँले नछुटाउनुहोला। सबेरै प्रातःकालीन समयमा स्नान आदि कार्यहरू निवृत्ति गरेर आफ्ना जुन कर्महरू गरेर पवित्र वस्त्रहरू धारण गरेर तपाईँले पिपलको बोटमा गएर पनि कालो तिलमा दुध मिक्स गरेर पिपलमा पनि जल चढाउन सक्नुहुन्छ र ओम श्री पितृदेवाय नमः भनेर पनि तपाईँले 108 पटक परिक्रमा गर्नाले पनि जस्तो सुखै भएको पितृबाधा पनि निवारण हुन्छ भनेर पनि भनिएको छ। त्यसै कारणले गर्दा पितृको निमित्त यो कर्म पनि अवश्यमेव गर्नुहोला र साथसाथै पितृको निमित्त दीपदान दक्षिणवर्ती गरेर दक्षिणतिर फर्काएर एउटा पिपलको नजिक पनि बत्ती पनि बालिदिनुहोला र सम्पूर्ण जुन शनिजन्य पीडाहरू हाम्रो जीवनमा बनिरहेका छन्, राहु केतुद्वारा पीडित बनिरहेका यदि पितृश्रापित दोषहरू छन् भने पनि जुन पिप्पलाद ऋषिले पनि हामीमाथि कृपा गरेर भगवानको साक्षात कृपा प्राप्ति गरेर हाम्रा पितृहरूको पनि मुक्ति होस् भन्ने कामना गरेर तपाईँले दीपको प्रार्थना गरेर दीपतिर पछाडि नफर्केर पुनः घरमा तपाईँ अवश्यमेव आउन सक्नुहुनेछ। यो गर्दाखेरि पनि पितृको विशेष गरेर आशीर्वाद हाम्रो जीवनहरूमा प्राप्ति हुने गर्दछ। र अब त्यस्तै गरेर रहेको छ पितृको कर्महरू, पितृ सद्गतिका कर्महरू अथवा पितृको निमित्त श्राद्धादि कार्यहरू यदि रोकिएका छन् भने तपाईँका श्राद्धहरू गर्नको लागि कुनै कारणवश हुनसक्छ, जुठो लागेर होस्, चाहे सुतक लागेर होस् अथवा पन्छिएर होस्, विविध कारणहरू हुन सक्छन्। यस्ता प्रकारका रोकिएका छन् भने तपाईँले यो समयलाई अनुकूल पारेर श्राद्ध गरिदिन सक्नुहुन्छ। यो भने पितृको लागि अत्यन्त उत्सवको समय पनि रहने गर्दछ। औँसी तिथिलाई पितृको लागि उत्सवको समय भनेर पनि भनिएको छ र त्यसमा पनि मङ्गलबार पनि विशेष गरेर रहेको छ। र अब त्यस्तै गरेर पिण्डदान, तर्पण आदि कार्यहरू पनि तपाईँले गर्न सक्नुहुन्छ। सम्भव भएसम्म प्रचलित तीर्थयात्राहरू अथवा तीर्थाटनको महिना पनि विशेष गरेर रहेको छ। तीर्थाटन गर्दै जाँदा आफ्नो पितृहरूलाई मुक्तिको कामना गर्दै जुन आफ्नो हातद्वारा गङ्गाजलद्वारा तर्पण आदि कार्यहरू र हाम्रो हस्तद्वारा पिण्डदान आदि कार्यहरू पनि गर्न सक्नुहुन्छ, जसको कारणले गर्दा हाम्रो गृहमा सदैव पितृसत्ता र पितृको आशीर्वाद सदैव बनिरहनेछ मित्र अनि महानुभावहरू। त्यसै कारणले गर्दा यी कार्यहरू अवश्यमेव गर्नुहोला। र यो दिनमा भने सम्भव हुन्छ भने यदि तपाईँ तीर्थयात्राको लागि निक्लिनु भएको छ र आफ्ना पितृको लागि श्राद्ध आदि कार्य गर्नुभयो र यो दिनमा कुनै पनि एउटा साधु सन्तहरूलाई, विप्र ब्राह्मणहरूलाई पनि यो दिनमा भोजन पनि अवश्यमेव गराउनुहोला। र आदरपूर्वक भोजन गराउनाले पनि पितृहरू पनि प्रसन्न रहने रहन्छन् भनेर पनि भनिएको छ। त्यसै कारणले गर्दा यी कर्महरू पनि विशेष गरेर गर्नुहोला। यो दिनमा हरिहरको मेलन पनि विशेष गरेर रहने भएको कारणले गर्दा शिव पार्वती र त्यस्तै गरेर भगवान विष्णुको आराधना गर्नाले, उपासना गर्नाले घरमा भएको दुःख दरिद्र हटेर जान्छ भनेर पनि विशेष गरेर बताइएको छ। र यो दिनमा पशुपक्षीहरूलाई केही दाना दिनाले पनि, पशुपक्षीहरूलाई केही चिजहरू वस्तुहरू दिनाले पनि विविध प्रकारका राहु केतु जन्य विविध बाधाहरूबाट पनि हाम्रो जीवनमा निवारण हुन्छ भनेर पनि बताइएको छ। र त्यसै कारणले गर्दा शुद्धतामा ध्यान दिएर सात्विक आहार गरेर यदि तपाईँ बस्नुभयो र आफ्ना कर्महरू यदि गर्दै जानुभयो भने अवश्यमेव पितृको आशीर्वादले धनधान्य, सुख समृद्धि अनि यश कीर्ति र ऐश्वर्य भने विशेष गरेर प्राप्ति बनिरहनेछ। तपाईँका सन्तानहरूले राम्रो कर्मतिर सदैव, राम्रो बाटोतिर सदैव लागिरहनेछन् र जसको शिरमाथि पितृको आशीर्वाद बन्दछ भनेपछि उसले कहिल्यै जीवनहरूमा धोका हुँदैन, कहिल्यै कष्ट हुँदैन। उसको जिम्मेवारी, उसको कर्म सदैव प्रशंसनीय रहने गर्दछ। उसले गरिरहेका हरेक कार्यहरू सफलतातिर डोरिने गर्दछन्। सदैव उसको जय जयकार सदैव कल्याण भने अवश्यमेव रहिरहने गर्दछ। र यी विविध कर्महरू विशेष गरेर गर्नुहोला भन्दै आजको यो विशेष पावन प्रस्तुतिबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।